कोही फेम। आज हाम्रो गाउँको यस्तो छ हुन्छ बाँसको तामा खान आँटेको यो र तामा खाली गरेर पकाउने हो। पुरा टाउको दुखिरहेछ कि चिसोले हिजो रात।
के अरे ऊ सानी बोजूहरू क्या
म साह्रो साह्रो चिच्याएँ कि त्यो पानी पर्दाखेरि। यो फुलहरू चाहिँ यस्तै यस्तै खालको छ। खोइ त भनेर मैले अघि उसिनेको मासु हो है, तपाईँले खानुभएको थिएन भने एकचोटि ट्राई गर्नु होला। भात सबैजना देवार बुढा छोराहरू खाइसकेको। अनि आमा आमा के बोटाउनु छ हामीले हेर्नु साथीहरू, बस्ने कोठा चाहिँ यही हो कि यहाँ बसेर लगाएको बोटो। यो चाहिँ फुल, यो चाहिँ बिहान बिहान झर्छ। 4 5 6 7 8 9 10 11 12। हेलो साथीहरू, गुड मर्निङ, सेवा सबैजनालाई welcome छ कोही फ्यामिलीमा। आज म नयाँ भिडियोको साथमा आएको छु, हेरेर साथ दिनु होला है साथीहरू। अनि आज मेरो भिडियो चाहिँ घरकै कामहरू यताउता हुन्छ होइन, थोरै थोरै गरेर म जोडेर तपाईँहरू सामु देखाउने कोसिस गर्नेछु है त साथीहरू। आज हाम्रो नजर हेर्नु होला, आज हाम्रो गाउँको यस्तो छ है त मौसम। आज रातैभरि पानी पऱ्यो नि त साथीहरू, अहिले चाहिँ धुम्मिरहेछ, पानी चाहिँ परेको छैन, अहिले रोकिरहेछ पानी परेर। अनि यहाँ चाहिँ पतिदेवले ब्याम्बो काट्दै हुन्छ बाँसको तामा। म चाहिँ खाना बसाएँ है कोइलामा। अनि आज हाम्रोमा लाइन छैन नि त, अनि त्यही भएर अनि यसो हाम्रो रङ्गाको मासु अनि यहाँ तामा पाक्दैछ। अनि यो चाहिँ अहिले खान आँटेको यो र तामा पकाएर खाने। साथीहरू, मैले चाहिँ तामा उसिनेको नि त पाएको, अब यसलाई खाली गरेर पकाउने हो। अनि यहाँ चाहिँ फेरि मैले त्यस्तो अघिको मासु काटेको मासु चाहिँ मैले बसाइरहेको छु। आज चाहिँ मलाई अल्छी लाग्यो कि ग्यासमा उभिएर पकाउनु, त्यही भएर म चाहिँ बसेर पकाउँदैछु कि आगोमा। नै त हाम्रो त चारोहरू पकाउने ठाउँ हो नि त। अनि इमर्जेन्सीको लागि चाहिँ हाम्रो चुल्हा हो कि, कहिले काहीँ कुखुराहरू बनाउँदा कुखुराहरू पकाउँदा चाहिँ हामी यसमा गर्छौँ। तरै पनि भत्किरहेको छ कि नभ्याएर, अनि टालेको छैनौँ नभ्याएर, अनि यतिकै भइरहेछ। अनि यहाँ भइहाल्यो। अनि है म चाहिँ यता छु यसरी। आज मेरो पुरा टाउको दुखिरहेछ कि चिसोले, हिजो रातैभरि पानी पऱ्यो नि त साथीहरू, अनि कस्तो टाउको दुखिरहेछ चिसोले हावा आएर। मेरो छोरा चाहिँ के भन्दैछ, के भयो अरे?
सानी बोजू पनि ए सानी बोजूहरू के अरे ऊ सानी बोजूहरू क्या
ल। अनि मेरो चाहिँ उ त्यहाँ फुलको नर्सरीहरू छ, यो चाहिँ भर्खर भर्खर नर्सरी गरेकोहरू। मेरो फुल चाहिँ माथिबाट रोपेको छु। अनि यो चाहिँ हाम्रो घर हो है साथीहरू, हाम्रो घर चाहिँ यस्तो छ, गाउँघरको घर राम्रो त आउँदैन होइन, यस्तै यस्तो यस्तो छ। अनि त हाम्रो दाउराको भए ठाक चाहिँ दाउरै दाउरा छ, यहाँ चाहिँ पुरा दाउरा छ। त्यहाँ लसुन अलिकति। साथीहरू, यो चाहिँ हाम्रो किचन हो कि, तर हेर्नु मैले चाहिँ सफाइ गरेको छुइनँ कि, कस्तो घिन लाग्दो छ नि हेर्नु त हो। यो सफाइ गरेको छुइनँ मैले आज, कस्तो टाउको दुखिरहेछ नि त, सकेकै छुइनँ कि, झराङ जुरुङ गर्नु भएकै छैन। अनि कस्तो टाउको दुखिरहेछ, यस्तो टाउको दुखिरहेछ, यस्तो टाउको दुखिरहेछ है, के भन्नु भन्नु। हिजो लाइभ बसेँ नि त म 1 घन्टा साथीहरू, पानी पर्दै थियो कि, अनि म साह्रो साह्रो चिच्याएँ कि त्यो पानी पर्दाखेरि सुन्नु हुँदैन होला भनेर होइन, म बेसमारी चिच्याएँ नि त, त्यसले पनि हो। त्यतिखेरै टाउको दुख्नु सुरु भइसकेको थियो। फेरि रातभरि पानी पऱ्यो क्या, ढोका खोलेर सुतेको, चिसो हावाले गर्दाखेरि चिसोले पुरा टाउको दुखिरहेछ, यस्तो भइरहेछ। आज पनि हाम्रो त पानी पर्छ कि क्या हो, यस्तो चाहिँ यस्तो छ हाम्रो घर चाहिँ, सरसफाइ पनि छैन घरहरूको गति यस्तै छ गाउँघरको घरहरू। हेर्नु न, मर्न आँटिरहेको छु म त टाउको दुखेर। यो चाहिँ हाम्रो रोड हो, यो चाहिँ हाम्रो हाइवे, यो चाहिँ के अरे हाम्रो यो के भन्छ नि, यो चाहिँ शाखा रोड हो कि हाम्रो मेन रोड चाहिँ तल छ। अनि हाम्रो गाउँपालिका चाहिँ ऊ त्यो टुप्पीमा छ हाम्रो गाउँपालिका चाहिँ। म चाहिँ अझ घरमै बसेको भिडियो बनाउँछु। हे टोइलेट बाथरुम पनि पो देखेको छ। यस्तै छ यो घरहरू, झारसार पलाइरहेको छ। अलिकति झारहरू नउखाल्छ कि, अस्तितिर उखालेको फेरि पलाइहाल्छ कि यो झारहरू कि है। अनि खानेकुराहरू रोप्यो भने चाहिँ फेरि हुँदै हुँदैन कि, झारहरू त कम्ती छिटो बढ्छ। अनि तपाईँलाई मेरो फुल पनि देखाउँछु ल। मैले फुल रोपेको छु यहाँ है। मेरो फुलहरू चाहिँ यस्तै यस्तै खालको छ। अझ सबै गमला भरिसकेको छुइनँ कि साथीहरू। ए यस्तो यस्तो रोपिरहेको छु। अनि हाम्रो घरमा त लुगै लुगा छ कि, नानीको लुगा, ठुलो मान्छेको लुगाहरू त हिजो धोएर सुकाएको, हावाले सबै झारेछ र है। अनि तल चाहिँ हाम्रो मूल घर हो। अनि चाहिँ हाम्रो कोदो बिउ के कस्तो राम्रो हेर्नु न, कोदो बिउ कस्तो राम्रो आइरहेछ नि। यहाँ सनराइज पनि, ए यहाँ घाम त लुकेको रहेछ कुहिरोमा। साथीहरू मसला लाउँदैछु ल है, मसला लाउँदैछु। आलो जाँगर नभएर बस्नै सक्दै छुइनँ। अनि बेसार बेसार नघिनाइदिनु होला मेरो भिडियो हेरेर, कति फोहोरी रहेछ यो कोही त भनेर। मैले अघि उसिनेको मासु हो। अन्त यस्तरी नै खान्छौँ हामी, गरिबले खाने खाना त यस्तै हो। अब यसलाई म चलाउँछु साथीहरू। सुकुटी पनि छ अलिकति, मासुले पुगेन अरे, अन्त 2 केजी मात्रै भयो क्या, 4 केजी भनेको पुगेन रहेछ। अनि यसो तामा लाउने अनि खाने है साथीहरू, छोप्ने हो यसरी। अनि यहाँ चाहिँ भात पाकिसक्यो है, भात लोकल चामलको भात यहाँ पाक्दैछ, मासु। साथीहरू तामा र गराएको मासु साह्रै मिठो हुन्छ मिल्छ है। तपाईँले खानुभएको थिएन भने एकचोटि ट्राई गर्नु होला है। यसरी नै ट्राई गर्न सक्नुहुन्छ मैले जसरी। मासु रातो भइन्जेल भुट्नु होइन, अनि तामा हाल्नुहोस्, रेडी हुन्छ। अनि साथीहरू अब चाहिँ पाक्यो है, अब सुप हाल्नुपर्ने हुन्छ। थोरै सुप हालेर यहीसँग भात खाने। आज दालमा पकाएको नि त साथीहरू, कस्तो देख्नु हुँदैछ हौ। टमाटर लोकल हालेको कि साथीहरू, अमिलो अमिलो बनाउनु भनेर। मुख धुन हो। अब चाहिँ हाम्रो तुन पनि हाम्रो अब रेडी भयो है। अब हामी खाने हो है साथीहरू। मेरो तुन कस्तो देखिरहेको छ है। अब चाहिँ हाम्रो तुन पनि हाम्रो अब रेडी भयो है। अब हामी खाने हो है साथीहरू। मेरो तुन कस्तो देखिरहेको छ है साथीहरू। म चाहिँ खान्छु ल भात। सबैजना देवार बुढा छोराहरू खाइसकेको म खान आँटेको छु है। अनि यहाँ चाहिँ तामा र मासु भइहाल्यो, अघि देखिहाल्नुभयो पकाएको, थोरै सुप हालेको है, खासै सुप छैन। अनि एक बुटुका मासु र तामा चाहिँ बजाउने है साथीहरू। खान्छु ल, एकदम भोक लागिरहेछ। अनि अहिले त कति 12 बज्न आँट्यो कि, म यस्तो टाउको दुखिरहेछ। फेरि बाबु सुताएर फेरि लाइभ बस्नु मन छ 2-3 घन्टा, कसरी बस्ने है, गाह्रो छ। खान्छु ल साथीहरू। भात अलि पिस बनाएको।
कति छोक्रा नि?
ड्रममा होला।
कुन ड्रममा?
बाल सुधाना। हेरौँ न नानीहरू, हेर के हाम्रो लथालिङ्ग हेर्नु न, नानीले नानीको खेलहरू। यो बुसको दाजुलाई बोकी मागेको मागेकै छ साना मतीले नि। ल मिमी गर्ने नि त, ल मिमी गर्ने, लु मिमी गर्ने, हस् लु मिमी गर्ने। आमा आमा के पो जान्छ हामीले। हेर्नु साथीहरू, निन्दाले रुइरहेको छ कि। हेर्नु दाजुभाइहरू लथालिङ्गै छ यहाँ हाम्रो घरहरू। म लाइभ बस्ने कोठा चाहिँ यही हो कि, यहाँ बसेर लाइभ गर्छु। हेर्नु न सबै लुगाहरू तानी झारेछ, पट्टाको लुगाहरू सानोले त राम राम राम। तपाईँहरूको नि यस्तै गर्छ साथीहरू। यहाँ हाम्रो सुत्ने ठाउँ चाहिँ हेर्दा चाहिँ ए गान्द्राङ गुन्द्राङ बान्द्राङ बुन्द्राङ छ। हेर्नु न मेरो काम चाहिँ यहीँ, यहाँ चारो पाक्दैछ, यहाँ रक्सी पार्दैछु। अब मेरो काम चाहिँ यस्तै यस्तै छ नि त साथीहरू। हेर्नु न यो मेरो फुलको नर्सरी हो कि, यो खालको फुल चाहिँ हेर्नु न, यो पनि बिहान चाहिँ फुल्दो रहेछ, बेलुका चाहिँ हेर्नु न चुमुक्क हुँदो रहेछ नि। यस्तो पनि, यो पनि सानो रोपेको नर्सरी गरेको, यो पनि त्यस्तै हुन्छ यो खालको पनि। हेर्नु न यो र यो त एउटै पो रहेछ नि, एकै खालको रहेछ कि बिहान फुल्ने अनि राति भएपछि चाहिँ चुमुक्क हुने। आहा, मेरो धन्दाहरू नगरी छ अझ हेर्नु न, यतिकै रात पऱ्यो कि लाइभ बसेँ 2 घन्टा है। अनि चारो रक्सी बसाइरहेको छु। अब नेट स्लो न स्लो छ हौ दिदी। अनि तपाईँहरूलाई म हाम्रो सुँगुर खोर देखाउनु लान्छु ल साथीहरू। आज हाम्रो सुँगुर बिहा हुँदैछ अरे, बिहा अरे क्या, हामी त गएको पनि छुइनँ नभ्याएर यत्तिकै। अनि त्यो हाम्रो काँक्रा हेर्नु कस्तो राम्रो फुल्दैछ हौ, देख्नुभयो काँक्रा फुल्दो रहेछ नि। अनि हाम्रो चाहिँ रोडको बाटो हो नि त यो, कहाँ गीत बज्दैछ कपिराइट लाग्यो भने होइन। छ्या हेर्नु न हाम्रो मौसम, फेरि अहिलेको मौसम यस्तो छ हेर्नु है त। म चाहिँ यस्तो चाहिँ मुखसुख नदिकन त सिँगारी भएर म त बस्छु कि, यस्तो भएर बस्छु। तपाईँलाई म नजिकदेखि भ्यू देखाउँछु ल, अघि टाढोदेखि देखाएँ होइन है। कस्तो राम्रो छ हौ साथीहरू भ्यू त है। कसैको त हेर्नु न रोपेर पनि सकिसक्यो मकै बारमै, हाम्रो चाहिँ मकै पनि पछिको अनि कोदो पनि पछि नै हानेको नि त। अनि यो घर पनि यत्रो बनाइसक्नुभयो। अनि यहीँ म चाहिँ बारी जाँदैछु। हाम्रो सुँगुरले कतिवटा ब्याएछ है साथीहरू। अब रात पऱ्यो अनि तर म यो भिडियो कहिले अपलोड गर्छु, मसँग भिडियो त टन्नै छ कि, यत्तिकै भइरहेछ कि त्यो जोडेर भिडियो हाल्नु पनि भ्याएकै छुइनँ। यो लाइभ बस्दा के गर्दा है साथीहरू। यो चाहिँ हाम्रो मूल घर हो कि, पुरानो भइसक्यो। अनि आमा मात्रै हुनुहुन्छ अहिले चाहिँ यहाँ। आमा अनि भाइहरू देउरानीहरू चाहिँ उता जिल्लातिरै कता कता के के कामहरू गर्छन्। अनि अरूहरू सबैजना बाहिर बाहिरै कता कता हुनुहुन्छ कि। घरको हालत हेर्नु न यस्तो छ। म आउँदा त पहिला राम्रो थियो, यस्तो भइसक्यो। यी फुलहरू हेर्नु न फुलेकै। तपाईँहरूलाई म यस्तो मेरो सबै देखाउँछु ल, आन्द्रा भुँडी कलेजो सबै देखाएँ ल तपाईँहरूलाई। अनि म सुँगुर खोर जाँदैछु। मेरो बुढाले भन्नुभएको सुँगुरले ब्याएछ भन्नुहुँदै थियो कि, म त फेरि त्यस्तोहरू याद गर्दिनँ नि त। म चाहिँ घरमै काम यताउता चारो ल्याइदिएको पकाउने हो। अनि बुढोले नै सुँगुर चारोहरू चाहिँ दिनुहुन्छ के। अनि साथीहरू हेर्नु न, ए टोटोला फुलेछ है, देख्नुभयो माथि हो टोटोलाको बोटो। यो चाहिँ फुल, यो चाहिँ बिहान बिहान झर्छ, यो चाहिँ अहिलेखेर झरेको रहेछ है। अनि साथीहरूलाई थाहा छ कि छैन, यो टोटोला चाहिँ भुवारोसँग कि केसँग बाजी गरेको अरे, भुवारो कि छिटो भुवारो उठ्ने कि भुवारोले चाहिँ म तेरो रस खान्छु कि भनेको अरे। टोटोला चाहिँ म छिटै ऊ झरिहाल्छु भनेको अरे कि, बाजी गरेको अरे कि। तर भन्दा त आजभोलि त है, अनि उयो भुवारो त के तोतोला पनि दिउँसो पो झर्छ। चाहिँ हाम्रो सुँगुर आइपुगेँ, बिस्तारो चुप लागिरहनु पर्यो, सुँगुर फेरि उठ्छ। यहीँ बुढा चाहिँ यहीँ हुनुहुँदो रहेछ कि। सुँगुरले कतिवटा ब्यायो म देखाउँछु ल तपाईँहरूलाई। सुँगुरको कम्ती ठुलो छैन हौ साथीहरू। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12वटा रहेछ। 13, 14, कति 14वटा बिहाको भने कतिवटा मारेछ पनि अरे क्या। हेर्नु ल। हाम्रो सुँगुरलाई पानी दिने चाहिँ हो। मकैहरू आम त भर्खरको छ है, भर्खरको न भर्खरको छ। साथीहरू, आजको भिडियो मेरो कस्तो लाग्यो, जस्तो छ त्यस्तै भनिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने जोइन गरिदिनु होला। अनि तपाईँले पनि ब्याक पाउनुहुनेछ है क्या, अनि च्यानल हुनेहरूले। अनि मेरो भिडियो आजको कस्तो लाग्यो, यस्तै हो मेरो गाउँघरको भिडियोहरू, जस्तो लाग्यो त्यस्तै भनिदिनु होला है साथीहरू। अनि सबैजनाले कोही फ्यामिलीलाई माया गर्नु होला है साथीहरू। बाई बाई साथीहरू, फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ है साथीहरू। Bye bye.